स्वागत छ। आज म एउटा फरक प्रसङ्गमा एउटा छोटो भिडियो यहाँहरूमाझ प्रस्तुत गर्दैछु। अत्यन्तै सहयोगी हुन्छ भन्ने मलाई लागेको छ। धेरैजसो विद्यार्थीहरू र केही सरहरूले पनि कसरी भर्ने भन्ने कुराको जानकारी नभएको भन्ने कुरा आएपछि मैले छोटो भिडियो बनाएर यहाँहरू समक्ष राखेको छु। यो लिङ्क मैले त्यहाँ चाहिँ क्रोम ब्राउजर ओपन गरेर लिङ्क हजुरहरूलाई म डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यो चाहिँ हजुरहरूलाई राखिदिनेछु। sfafdb.edu.np मा गएर हजुरले ओपन गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्नुहुनेछ र यहाँको दिएको सबै कुराहरू यहाँले अध्ययन गर्नुपर्ने हुन्छ। जुन तपाईँको 11 कक्षामा 11, 12 को प्लस टूमा जुन रजिस्ट्रेसन नम्बर एचएससीमा गर्नुभएको छ त्यसलाई चाहिँ युजर नेम र त्यसपछि जन्ममितिलाई पासपोर्टमा के बनाउनु पर्ने हुन्छ। यसमा मैले क्लिक गरेको यता रातोमा क्लिक गरेँ, त्यसपछि गएर यस्तो इन्टरफेस आयो। त्यहाँ चाहिँ त हजुरहरूले रजिस्ट्रेसन नम्बर राख्नुहुन्छ, जुन प्लस टूको रजिस्ट्रेसन नम्बर, र तल्लोमा चाहिँ पासपोर्टमा चाहिँ तपाईँहरूले तल उदाहरणमा दिए झैँ गरी जन्ममिति राख्नुपर्ने हुन्छ र साइन इन गर्नुपर्ने हुन्छ। अब साइन इन गरिसकेपछि तपाईँहरूले अब भर्ने अनुसारको कलेजहरू कहाँ अध्ययनरत हुनुहुन्छ त्यो चाहिँ छान्नुपर्ने हुन्छ र अब यसपछि मात्रै तपाईँहरूले अरू किसिमका डाटाहरू आवश्यक भएका यथार्थ डाटाहरू तपाईँहरूले भरिदिनु होला। त्यहाँ भएका सबै डाटाहरू हजुरहरूले भर्नुहोला। अत्यन्तै सहजै रूपमा यहाँहरूले भर्न सक्नुहुनेछ। यो वित्तीय कोष मार्फत विद्यार्थीहरूलाई निःशुल्क डाटा उपलब्ध गराउने भन्ने जुन स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूको लागि खास गरी भनेर यो जुन यो सूचना नोटिस आएको छ, धेरैलाई भर्न नआएको अवस्थामा मैले केही छोटो भिडियो राखेर हेल्पफुल होस् भनेर राखेको छु। पर्मानेन्ट एड्रेस हजुरहरूले राख्नुहोला, पर्मानेन्ट एड्रेसहरू राख्नुहोला। त्यहाँ चाहिँ अब फादर्स पर्मानेन्ट एड्रेस हजुरहरूले राख्न आइहाल्छ नि, जिल्ला अब सबै कुराहरू, गाउँपालिका या नगरपालिका, वार्ड नम्बर, गाउँ कति नम्बर वडा, त्यो चाहिँ अब तपाईँको गाउँको नाम, टोलको नाम के हो त्यो चाहिँ तपाईँहरूले लेखिदिनु होला। अत्यन्तै सजिलै छ, केही पनि गाह्रो छैन, हजुरहरूले सक्नुहुन्छ। र यसरी समग्र भरिसकेपछि हजुरहरूले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि त्यहाँ हजुरहरूले विद्यालय छान्नुहोला, जुन चाहिँ अध्ययनरत विद्यालय छ त्यो चाहिँ छानेर हजुरहरूले गर्न सक्नुहुन्छ र नेक्स्ट गरिदिनु भयो। यसरी सबै कुराहरू हजुरले भरेर नेक्स्ट गरिदिनु भयो भने हजुरहरूलाई आवश्यक विवरण माग्नेछ, ती सबै किसिमका विवरणहरू हजुरहरूले भर्नुपर्ने हुन्छ र त्यो भरिसकेपछि सबै विवरणहरू यसरी दिएका विवरणहरू हजुरहरूले भरिदिनु भयो भने त्यो चाहिँ सुरक्षित हुनेछ। र यो चाहिँ thank you very much, केही सहज हुन्छ भन्ने अपेक्षा लिएको छु। Thank you very much भन्न चाहन्छु। Bye bye.